सबैजनालाई नमस्कार भाइ बहिनीहरू, अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। हामीले क्लास 5 को सोसल स्टडिज पढिरहेका छौँ है। र अस्तिको क्लासमा हामीले के पढ्यौँ ल भन्नु त सबैजनाले? अस्तिको हामीले इक्वल ट्रिटमेन्ट, समान व्यवहारको एउटा राम्रो कथा पढ्यौँ र त्यस्तै आज पनि एउटा कथा छ है रमाइलो, अन्डरस्ट्यान्ड अदर्स भन्ने चाहिँ एउटा सानो कथाले बुझाउन खोजिएको छ यसको मर्मलाई। यसमा चाहिँ के भन्न खोजिएको छ भने यस्तै नेपालीमा ठ्याक्कै भन्दा चाहिँ अन्डरस्ट्यान्ड अदर्स भनेको यसलाई के भन्न सकिन्छ भने अरूलाई बुझौँ है। अब अरूलाई बुझौँ भन्नुको मतलब के भन्दा अरू व्यक्तिहरू जो तपाईँको नजिक छन् ती व्यक्तिहरूलाई तपाईँले जब तपाईँले आफ्नो व्यवहार देखाउनुहुन्छ, बोल्नुहुन्छ, उनीहरूलाई बुझेर मात्र कुराहरू आफ्नो व्यवहारहरू देखाउनुपर्छ, उनीहरूको भावनालाई बुझेर काम गर्नुपर्छ। र कुनै पनि व्यक्तिलाई बिना कारण विश्वास गर्ने या बिना कारण कसैलाई दोष लगाउने काम गर्नु हुँदैन। अरूलाई बुझेर, सत्य तथ्य बुझेर मात्र त्यो व्यक्तिसित आफ्नो व्यवहार देखाउनुपर्छ भन्ने कुरा आजको कथाले हामीलाई बताउनु खोजेको कुराहरू छ। अब कसरी भन्ने बारे आज हामी अध्ययन गरौँ है त। ल सुरु गर्नु है। Ram Lakhan and Shrikrishna study in grade 5. Ram Lakhan र श्रीकृष्ण कति क्लासमा पढ्थे? तपाईँहरू जस्तै कक्षा 5मा पढ्थे हैन। Ram Lakhan is from Terai and Shrikrishna is a hill born and now settled in Terai. अब यहाँ के भनेको भने राम लखन तराईबाट हुनुहुन्थ्यो, मधेसतिरबाट, सरी तराई मधेसतिर हुन्छ होइन, तराई मधेस तपाईँलाई थाहा छँदैछ, तराई मधेसतिरबाट हुनुहुन्छ भने श्रीकृष्ण is a hill born भनेको पहाडतिर, पहाड घर भएर अहिले चाहिँ तराईतिर बसोबास गर्दै हुनुहुन्छ, ठिक छ। They go to school and sit together. उनीहरू दुईजना सँगै स्कुल जान्थे र सँगै बस्थे पनि। One day Ram Lakhan lost his pen. He asked all his friends in the class but they denied to have seen it. एक दिन के भएछ भने राम लखन जो चाहिँ तराईबाट थिए, तपाईँलाई थाहा छँदैछ, र श्रीकृष्ण पहाडबाट थिए अलि होइन। अब एक दिन राम लखनले चाहिँ के भएछ भन्दा राम लखनको चाहिँ श्रीकृष्णको होइन राम लखनको चाहिँ पेन हराएछ। पेन हराइसकेपछि अब उसले खोज्यो, खोज्दा खोज्दा के भन्दा साथीहरूलाई सोध्यो। साथीहरूलाई सोद्धाखेरि डिनाइड भनेको थाहा छैन भने, उनीहरूले अस्वीकार गरेर थाहा छैन तिम्रो पेन कहाँ छ, हामीलाई थाहा छैन भने सबैजनाले जसलाई सोद्धा पनि। त्यसपछि मिनवाइल भनेको एकछिनपछि Ram Lakhan accused of stealing his pen. He shouted out Shrikrishna is a thief. अब राम लखनले खोज्यो, खोज्दा खोज्दै यसपछि लास्टमा अन्त्यमा के भन्यो, राम लखनले श्रीकृष्ण चोर हो भनेर सबैको अगाडि भन्यो है। हेर्नुहोस् त। अनि Shrikrishna said to Ram Lakhan, I am innocent, don't accuse me. उसले भन्दैछ म निर्दोष छु, मलाई थाहा छैन तिम्रो पेन कहाँ छ, मलाई दोष नलगाऊ। एक्युज भनेको दोष नलगाऊ है, एक्युज भनेको दोष, मलाई दोष नलगाऊ भन्दैछ। कसले? श्रीकृष्णले भनेको कि राम लखनले हो? कसले भनेको? श्रीकृष्णले। किन? किनकि राम लखनले श्रीकृष्णलाई भन्यो कि मेरो पेन चोर्ने को हो भन्दा श्रीकृष्ण हो भनेर सबै क्लासबाट सुनायो। अब के भयो भने Shrikrishna was hurt at Ram Lakhan's behaviour. He felt insulted and thought nobody understood his feelings. He felt embarrassed of loss of his image. श्रीकृष्णलाई चाहिँ अब रामले यसरी दोष लगाइसकेपछि राम लखनको यस्तो अब सँगै बस्ने साथीको यस्तो व्यवहार देखेर उसको चित्त दुख्यो र सँगसँगै उसको कस्तो भन्दा उसलाई इन्सल्ट, उसको बेइज्जती भयो सबैको अगाडि। त्यही कारणले गर्दा उसलाई इम्बेरेस्ड फिल भयो, एकदम नराम्रो फिल भयो र उसको इमेजमा केही धक्का पुगेको उसलाई महसुस भयो। He was disappointed and pulled himself apart from his friends. ऊ एकदम दुखी भयो र अब हेर्नुहोस् अब साथी चोर, अब कुनै मान्छे चोर भनेपछि सबै मान्छे टाढा हुने भयो, त्यही भएर अब उसितबाट सबैजना टाढा भयो। कोसितबाट? हेर्नुहोस् त, राम लखनबाट हो त? होइन नि। यो कुरा बुझ्नु चाहिँ कसलाई भन्दैछु? श्रीकृष्णबाट सबै साथीहरू टाढा भए। That same day at lunch break Ram Lakhan reviewed his blame to Shrikrishna. त्यही दिन at lunch break Ram Lakhan reviewed his blame to Shrikrishna. He said to himself, I have hurt him unnecessarily. Had he stolen my pen, he will not have felt so upset. अब यो भइसकेपछि राम लखन चाहिँ अब सोच्यो, फेरि अब त्यो कुरालाई सोच्यो, त्यो घटनालाई सम्झ्यो र उसले महसुस गर्यो कि कति मैले बेकारमा श्रीकृष्ण जुन मेरो साथीसँगै पनि साथीलाई बेकारमा मैले दोष लगाएँ कि यति धेरै अपसेट हुनु नपर्ने, ऊ धेरै दुःखी छ। How hurt Would I have been if I had been in his place? अब उसले सोच्यो, उसको ठाउँमा म भएको भए म कति चित्त दुखाउँथ्यो होला, मेरो कति चित्त दुख्थ्यो होला। I should not have behaved like that to him. He then went to Shri Krishna to ask him to forgive him. The next day the lost pen was found in the school ground. त्यसपछि माफी माग्यो। कसले माफी माग्यो भन्दा राम लखनले नराम्रो लाग्यो अनि श्रीकृष्णलाई माफी माग्यो। र फेरि अर्को दिन चाहिँ त्यही पेन स्कुलको ग्राउन्डमा भेटियो। हेर्नुहोस्, हराएको त रहेनछ, लाइक तपाईँको कसैले चोर्या त रहेनछ, हराएको रहेछ होइन, कसैले चोर्या त रहेनछ। अब we all, अब यहाँ के बुझ्नु पऱ्यो भने we all must respect the feelings of other. अरूको पनि भावना हुन्छ, अरूको पनि फिलिङ्स हुन्छ, त्यत्तिकै कसैलाई दोष लाउने हो त? होइन नि, होइन? बुझेर मात्र यस्तो कामहरू गर्नुपर्छ, कसैको फिलिङ्ससित खेल्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। We must understand, we must place ourselves in other situation to see how it feels. अरूको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ, आफूले गरेका व्यवहारहरू, जुन कुरा, जुन व्यवहार आफूलाई अरूले गर्दा मन पर्दैन त्यो व्यवहार अरूलाई पनि आफूले गर्नु हुँदैन, ठिक छ? जुन व्यवहार आफूलाई मन पर्दैन त्यही व्यवहार अरूलाई देखाउनु भयो त त्यस्तै कुरा हो। We must share the feelings, we must share the feeling of others र रेस्पेक्ट पनि गर्नुपर्छ। This is called sympathy. Hence from now on all of us should try to understand others' feelings and should not treat or speak in a way that will hurt anyone, होइन? सो अब यस्तो छ, कसैको पनि फिलिङ्समा खेलेर या कसैको पनि भावनासित खेलेर कुनै पनि कुराहरू गर्नु हुँदैन। जसरी चाहिँ अब भनौँ न, राम लखनले श्रीकृष्णलाई बिना कारण दोष लायो, उसको इमेजमाथि धक्का लाग्यो, साथीभाइहरूसित टाढा हुन थाले, उसको फिलिङ्स हर्ट भयो नि त। उसको नि भावना थियो, उसको नि एउटा समाजमा रहेको त व्यक्तिलाई त्यसरी चाहिँ तपाईँ जस्तै व्यक्ति त हो पनि होइन, कुनै नयाँ मान्छे त होइन, एलियन त होइन, तपाईँ जस्तै व्यक्ति भनेपछि कुनै पनि मान्छेलाई बिना कारण उसको फिलिङ्ससित होइन, उसको इज्जतसित दाग लाग्ने खालको काम चाहिँ कहिले पनि गर्नु हुँदैन भन्ने आज मेन आजको सन्देश चाहिँ त्यो। Answer the following question. अब आज हामी एक्टिभिटिज पनि सकिहाल्छौँ। Answer the following questions, होइन? अब के छ? What did Ram Lakhan say to Shri Krishna? Ram लखनले श्रीकृष्णलाई के भने? अनि के भने भन्दा हेर्नुहोस् त, माथि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्। Ram Lakhan accused of stealing his pen, he shouted out, Shri Krishna is a thief, होइन? अब हेर्नुहोस् त, राम लखनले श्रीकृष्णलाई के भनेको रहेछ त भन्दा राम लखनले श्रीकृष्णलाई, what did Ram Lakhan say to Shri Krishna? Ram Lakhan said to Shri Krishna that he is a thief, है। यो भनेको छ, लेख्नुहोस् सँगसँगै, हेर्नुहोस्, लेख्नु सँगै यसको answer, Ram Lakhan said to Shri Krishna that he was a thief, ठिक छ। Why did he say so? उसले किन यस्तो राम लखनलाई किन चोर भन्यो? यो त तपाईँलाई हेर्नु पर्दैन, थाहा छ। Because his pen was lost. उसको पेन हराएको थियो, त्यही भएर। How did Shri Krishna feel about Ram Lakhan behaviour towards him? How did Shri Krishna feel about Ram Lakhan behaviour towards him? श्रीकृष्णले कस्तो फिल गर्यो जब राम लखनले त्यस्तो व्यवहार देखायो? कसलाई भन्दा राम लखनले श्रीकृष्णलाई त्यस्तो व्यवहार गर्यो, अब त्यो चोर भन्यो, त्यो भनेपछि श्रीकृष्णलाई कस्तो अनुभव भयो, कस्तो फिल भयो भन्दा त्यो भएको बारेमा त यहाँ लेखाएको छ स्टोरीमा। हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ, Shri Krishna was hurt at Ram Lakhan's behaviour. अनि अर्को के भनेको छ यहाँ हेर्नुहोस् त, he felt insulted and thought nobody understood his feelings. He felt embarrassed of loss of his image. यहीँ एन्सर लेखिदिने है, मैले पहिलो भर्खर डट डट गरेको लाइनलाई चाहिँ तपाईँ एन्सर लेखिदिने है, यहीँ एन्सर ठ्याक्कै है। ल ठिक छ। What must we do to show our sympathy to others? हेर्नुहोस् त के भनेको छ, what must we do to show our sympathy to others? अब सिम्पेथी भनेको के रहेछ अरे हेर्नुहोस् त, तपाईँले बुझ्नुपर्छ है नेपालीमा सिम्पेथी भनेको सहानुभूति, सहानुभूति। अब what must we do to show our sympathy to others भन्दाखेरि हेर्नुहोस् है, ल, यहीँ देखाएको छ, this is called sympathy भनेको छ। हेर्नुहोस् त, म पोइन्ट लगाइदिन्छु। के रहेछ त? We must place ourselves in other situations to see how it feels. We must share and respect, यहाँ रेस्पेक्ट पनि थपिदिनु है, share and respect the feeling of others भनेर यसरी लेखिदिनु। म पहिलाकोलाई एन्सर सेम टु सेम लेखिदिने है त। ल ठिक छ। र अब क्वेसन नम्बर 2 मा रहेको छ, what behavior falls under sympathetic behavior, make a list of such behavior. अब सहानुभूति जुन भनिन्छ त्यस्तो कस्तो खालको व्यवहारहरू हुन्, कस्तो कस्तो व्यवहारलाई मानिन्छ भन्ने कुरा त यहीँ लेखाएको छ। जुन what must we do to show our sympathy भन्ने कुरा छ, त्यही कुराले लेख्दा हुन्छ। एक दुईवटा कुराहरू तपाईँले थपघट गर्दा हुन्छ। थप कसरी गर्ने एकचोटि मम्मी बाबालाई पनि सोध्नुहोस् र एक दुईवटा मैले तपाईँलाई पनि भन्छु है त। अब सिम्पेथीको लागि कुनै के हुन्छ, कुनै मान्छेलाई चाहिँ हामीले सहयोग गर्न सकिन्छ, हेल्पिङ अदर्स, त्यहाँबाट नै सिम्पेथी दिन सकिन्छ होइन। Understanding their feelings, respecting their feelings होइन, यसरी चाहिँ गर्न सकिन्छ हो। इफ अब क्वेसन नम्बर 3 मा जाऊँ, तपाईँले बुझिसक्नु भएको छ। क्वेसन नम्बर 3 मा if anyone behaves badly with you or discriminates you, how will you make him or her understand that it is not good thing to do? If anyone behaves badly with you or discriminates you, how will you make him or understand that it is not a good thing to do? यदि कसैले तपाईँलाई नराम्रो व्यवहार गर्यो हो या भेदभाव गर्यो, तपाईँलाई छुट्यायो भने तपाईँले त्यो व्यक्तिलाई कसरी बुझाउन सक्नुहुन्छ कि यो कुरा तिमीले ठिक गर्दै छैनौ? यसलाई अब कसरी लेख्न सक्नुहुन्छ भन्नुहोस् त? अब उसलाई पहिला तपाईँले सम्झाउनुहुन्छ, के गर्नुहुन्छ? पहिला तपाईँले सम्झाउनुहुन्छ होइन, तपाईँले सम्झाउनुहुन्छ यस्तो ठिक होइन भनेर होइन। I tell him politely that it is not good behavior. Good एउटा हो। त्यसपछि अर्को कुरा के गरिन्छ भन्दाखेरि, I will tell him to keep himself in my place and realize his own act हैन, यसरी लेख्न सक्नुहुन्छ। अर्को त्यो गर्दा पनि मानेन भने चाहिँ के गर्न सकिन्छ? I will tell this about this to my teacher. अब केही पनि उपाय लागेन हो, तपाईँले सम्झाउँदा मानेन भने अब कसलाई भन्ने त? आफ्नो शिक्षकलाई, आफ्नो टिचरलाई भन्न लगाउने हो। ठिक छ, यो कुरा भयो। स्क्रिनसट गर्नु है, म मेटाइदिएँ। ल ल म मेटाइदिएँ। ल यो चाहिँ ठिक छ। अब अर्को प्रश्नको बारेमा अब पोइन्ट आउट, यो चाहिँ हामीले यो क्वेसन नम्बर 4 चाहिँ point out which of the following is good behavior and which is bad. कुन राम्रो व्यवहार हो, कुन नराम्रो व्यवहार हो। हेर्नुहोस् त, यो त हामीलाई सजिलो कुरा भयो त। Taking the pen of your friend in a stealthy manner. अब हेर्नुहोस् त यहाँ के भनिएको छ। अब हेर्नुहोस् त, स्टिल्दी बिहेभियर भनेको के हो? हेर्नुहोस् त, स्टिल्दी भनेको एकदमै हुन्छ नि छ्याप्प खोस्ने के, स्टिल्दी भनेको चोरी जस्तो तरिकाले एकदम छ्याट्ट खोस्ने, त्यो राम्रो हो त? होइन नि, होइन। सो स्टिल्दी बिहेभियर राम्रो होइन। त्यस्तै यो गुड बिहेभियर कि bad behavior? It is bad behavior. त्यस्तै अब अर्को छ helping friends in the times of need. जब फ्रेन्डलाई तपाईँको आवश्यकता त्यतिखेर उनीहरूलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नु त राम्रो हो, यो गुड बिहेभियर। अब यसलाई यो ब्याडमा पऱ्यो, यो गुडमा पऱ्यो। Hating a friend which weak in studies, यो कोही मान्छे पढाइमा कमजोर छन् उसलाई हेट गर्नु राम्रो हो? अभियसली होइन, हुँदै होइन। यो केमा पऱ्यो? Bad behaviour. उसलाई सिकाउने हो, सम्झाउने हो, बुझाउने हो है। झन् loving brother and sister younger to हो, आफूभन्दा सानोलाई माया गर्नु राम्रो हो कि नराम्रो? राम्रो, गुड। यो चाहिँ गुड बिहेभियरमा पऱ्यो है। ठिक छ, यसरी चाहिँ गर्ने यो कुरा छ। अब तपाईँहरू सबैजनाले भन्नु त, I will always be sympathetic to my friends and treat them equally. भन्नुहोस् त, I will भन्नु सँगसँगै I will always be sympathetic भन्नु न, sympathetic to my friends and treat them equally. र आजको लेसनको तपाईँले सिक्नुपर्ने पाठ भनेको यही नै छ है। र आजको हाम्रो पाठ सकिसकेको छ र अब हामी युनिट 2मा जाँदैछौँ अर्को क्लासमा। Our traditions भन्ने कुराहरू छ युनिट 2मा, our traditions, social norms and values, र यो बारेमा हामी अर्को क्लासमा अध्ययन गर्छौँ। अहिले बिदा माग्छौँ। राम्रोसित बस्ने, पढ्ने मजाले है, मम्मी बुवाले भनेको मान्ने। Bye bye.